प्रक्रियाका विषयहरूमा पनि विहङ्गम चाहिँ छलफल भयो र अब अहिले अन्तिम चाहिँ नि अब एकपटक एमालेसँग यी सबै विषयहरूमा छलफल गर्नको लागि तुरुन्तै हाम्रो नेतृत्व चाहिँ अहिले जाँदैछ। अब हामीले एमालेसँग अन्तिम छलफल गरेर चाहिँ निर्णय गर्छौँ।
जस्तो त्यो निर्णय भने कस्तो के छलफल
निर्णय भनेको सरकार परिवर्तनको जुन चाहिँ चर्चा आइराखेको छ, सरकारलाई दिइराखेको चाहिँ एकीकृत नेकपा माओवादीले दिएको समर्थन हामीले चाहिँ फिर्ता गर्ने कि नगर्ने भन्ने बारेमा हामी चाहिँ निर्णयमा अहिले पुगेका छैनौँ। अन्तिम चाहिँ अब एकपटक एमालेसँग यी सबै विषयवस्तुहरूमा केन्द्रित भएर छलफल गरेर अहिले नै छलफल गरेर
के गर्यो भने लिने, के गर्यो भने नलिने, के निर्णय भयो? यो चाहिँ यस्तो भयो भने समर्थन जारी राख्ने नत्र फिर्ता लिने भन्ने त भयो होला नि प्रश्न। एमालेलाई अहिले छलफल गर्न जाँदैछ लागि
अहिले भनेको अब हामीले अगाडि नै भन्यौँ, यो चाहिँ नै अहिले बर्खा लागिसकेको छ। जुन कुरा मैले 2-3 महिनादेखि पटक पटक भनेको थिएँ, हामीले चाहिँ त्यो कुराहरू उठाइराखेका थियौँ। यदि यो राज्य जनताका समस्याहरूलाई सम्बोधन गर्न सक्दैन, सरकारले सम्बोधन गर्न सक्दैन भने त्यो सरकारमा बस्नुको औचित्य छैन भन्ने कुरा चाहिँ हामीले पहिलेदेखि नै भन्दै आइराखेका थियौँ। बर्खा लागिराखेको छ, पुनर्निर्माणको कामहरू चाहिँ भएको छैनन्, शान्ति प्रक्रियाका विषयवस्तुहरूलाई चाहिँ टुङ्गाउने भन्दा पनि त्यसमा झन् बढी जटिलता चाहिँ पैदा हुने कामहरू भइराखेका छन् र राज्यले चाहिँ जनताले प्रत्यक्ष रूपमा अनुभूति गर्ने गरी सरकारले चाहिँ काम गर्न नसकेको अवस्थामा हामीले त्यो सरकारलाई चाहिँ समर्थन गर्ने कि नगर्ने भन्ने बारेमा हाम्रो गम्भीर छलफल भयो। यिनै विषयमा केन्द्रित भएर हामी चाहिँ
त्यो प्रतिबद्धता आयो भने समर्थन कायम रहन्छ।
यो बारेमा अब त्यस अब कुरा कसरी हुन्छ त्यसपछि नै हामी भोलि बिहान यसबारेमा निर्णय गर्छौँ।
भोलि बिहान।